दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज मैले लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट किसिमको राजयोग लक्ष्मी योग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। तपाईले अहिलेसम्म हाम्रो भिडियोलाई लाइक सेयर सब्स्क्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई लाइक सेयर सब्स्क्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू आगामी दिनमा अवश्य लिएर आउनेछु भन्दै आजको भिडियो म ढिलो नगरी सुरु गर्न गइरहेको छु। तपाईहरुले हाम्रो च्यानललाई लाइक सेयर सब्स्क्राइब पनि अवश्य गरिदिनु होला। मैले आज यहाँ लिएर आएको छु लक्ष्मी योग। यो लक्ष्मी योग कसरी बन्छ, यसको सूत्र के हो, यसको फलादेश के हुन्छ, मैले एउटा उदाहरण जन्मकुण्डली चाहिँ तपाईँलाई प्र्याक्टिकल रूपमा देखाउने गरी आज उपस्थित भएको छु। अब म तपाईँलाई के भन्दा अगाडि के भन्छु भने जन्मकुण्डलीमा राजयोग भएका मान्छे कस्ता हुन्छन् त भन्दाखेरि यस्ता जातकका पहिले आफ्नो घर परिवारसँग कुरो मिल्दैन, साथीभाइसँग कुरा मिल्दैन, समाजसँग कुरो मिल्दैन, हैन, अनि त्यस्तै छुट्टै खालका हुन्छन्। अब राजयोग भनेको मतलब राजा हुने भन्ने मान्यता राखिन्छ, राजा जस्तै उच्च पदस्थ हुने मान्यता राखिन्छ। त्यसै कारणले राजयोग भएका जातकले यस्तै कोहीसँग कुरा नमिल्ने खालको स्वभाव हुन्छ। अब म तपाईँलाई भन्छु यो राजयोग किन फलित हुँदैन भन्नुहुन्छ धेरै साथीहरूले। म के भन्छु भने राजयोग फलित हुनलाई ग्रहको डिग्री चाहिँ 12 देखि 18 डिग्रीको बिचमा युवा अवस्थामा हुनु परेको ग्रह प्रायः मृत हुन्छन् अथवा अस्त वृद्ध भएका हुनाले राजयोग पूर्ण रूपमा 100% फलित हुँदैन। तर जसको पनि जन्मकुण्डलीमा ग्रहले राजयोग बनाउने ग्रह चाहिँ 12 देखि 18 डिग्रीको बिचमा हुनुहुन्छ, यस्ता जातकको राजयोग 100% फलित भएको छ। अनि पञ्चम भाव पनि हामीले हेर्नुपर्ने हुन्छ, यो कुरो भने अवश्य हेर्नुपर्ने हुन्छ। अब म ढिलो नगरी आजको सूत्र बताउन गइरहेको छु। अब मैले यहाँ तपाईँलाई सूत्र भन्न गइरहेको छु, सूत्र बताउने छु। लक्ष्मी योगमा सूत्र के हुनुपर्छ भन्दाखेरि यदि जन्मकुण्डलीमा नवमेश भनेको नवम भावको मालिक केन्द्रमा छन्, यहाँ केन्द्र भाव भनेको 1, 4, 7, 10 मा हुनु पर्यो, वा नवम भावको मालिक चाहिँ आफ्नो मूल त्रिकोण वा परमोच्च अवस्थामा छन् भनेको उच्चको हुनु पर्यो छन् भने, अनि साथै लग्नेश पनि, लग्न भावको मालिक चाहिँ हामी लग्नेश भन्छौँ, लग्नेश पनि बलि भए चाहिँ लक्ष्मी योग बन्दछ। अब यो लक्ष्मी योग मैले उदाहरण तपाईँलाई देखाएको छु। यहाँ मैले एउटा मेष लग्नको कुण्डली बनाएर उदाहरण देखाएको छु तपाईँलाई। मैले भाग्य भएको मालिक चाहिँ भनेको नवमेश चाहिँ मूल त्रिकोण हुनु पर्यो अथवा केन्द्रमा हुनु पर्यो भनेको छु। अब हेर्नु त लग्न भनेको यसको लग्न मेष लग्न कुण्डलीमा भाग्य भएको मालिक देवगुरु बृहस्पति हुनुहुन्छ। देवगुरु बृहस्पतिलाई मैले भाग्य स्थानमै मूल त्रिकोण राशिमा देखाएको छु कि अब केन्द्रमा कुनै पनि भावमा हुनु पर्यो कि उच्चको हुनु पर्यो, होइन, यहाँ उच्चको परमोच्च भनेको छु मैले, कि उच्चको हुनु पर्यो भए चाहिँ लग्नेश अनि सँगैमा लग्नेश, लग्नेश भनेको मङ्गल, मङ्गल चाहिँ मैले दशम स्थानमा एकदम उच्चको देखाएको छु, दिग्बल पनि छन्, अथवा लग्नमै स्वगृह भएको अवस्थामा छन् भने अथवा वृश्चिक राशिमा थियो भने पनि लग्नेश बलि भएको मानिन्छ। बलि भएको यहाँ मङ्गल देखाएको छु, उच्चको मङ्गल छन् भने यहाँ चाहिँ लक्ष्मी योग बनिएको छ। अब यो लक्ष्मी योगको फल के हुन्छ, फलादेश के हुन्छ त भन्दाखेरि यस योगमा जन्म लिने जातक चाहिँ धेरै देशमा यात्रा गर्ने भनेको धेरै देशमा यात्रा गर्ने, जग्गा जमिन किन्ने खालका, धेरै देशमा यस्ता जातकको सम्पत्ति हुन्छ भनिएको छ। अनि एकदमै विद्वान, सर्वगुण सम्पन्न, एकदमै विभूषित, कामदेव सदृश सुन्दर, एकदमै राम्रो, हैन, धेरै सबैले मन पराउने कामदेव जतिको सुन्दर, राजा एवं उच्च पदस्थ व्यक्तिसँग सम्पर्क भएको, स्थापित सम्पर्क, साथीभाइ, यस्ता जातकको साथीभाइ हुन्छ उच्च पदस्थ व्यक्तिहरू, र धेरै स्त्री तथा पुत्र भएको सर्वसुखी सम्पन्नवाला हुन्छ। अब मैले हेर्छु यो त एकदम राम्रो राज्यको हो नि त, मैले यहाँ गुरु नै भाग्यभावमा देखाएको छु, त्यसै राम्रो भइहाल्यो। अनि लग्नेश पनि उच्चको भएपछि लग्नेश चाहिँ रिसिभर हो। लग्नेश भनेको कुनै पनि राज्यको फलको रिसिभर हो। लग्नेश बलि छन् भने, लग्नेश बलि छैनन् भने तपाईँको जस्तोसुकै राज्य फलित भए पनि लग्नेशले लिनै सक्दैन, लिन नसकेपछि त्यो फलितै हुँदैन। तर तपाईँको जन्मकुण्डलीमा लग्नेश एकदमै बलि छन् भने तपाईँले सानो सानो राज्य पनि फलित हुन्छ क्या, लग्नेशले रिसिभ गर्न सक्छन्। हो, रिसिभ तपाईँले कुनै पनि सामान रिसिभ गर्न सक्नु भएन भने तपाईँलाई के फाइदा भने जस्तो जतिसुकै तपाईँलाई सामान साथीभाइले पठाए पनि तपाईँले रिसिभै गर्नु भएन भने त मतलबै भएन। हो, त्यस्तै भने जस्तै चाहिँ हाम्रो ठ्याक्कै बुझ्नु होला, लग्न चाहिँ बलि भएपछि सम्पूर्ण राज्य फलित हुन्छ। त्यसै कारणले राज्य फलित हुन चाहिँ लग्नेश बलि हुन अत्यन्तै आवश्यक छ। अब मैले तपाईँलाई भनिसकेको छु, तपाईँले एकचोटि बुझ्नु भएन भने दुईचोटि हेर्नु होला, तपाईँले सजिलैसँग बुझ्नुहुन्छ कसरी यो लक्ष्मी योग बन्दछ र यसको फल के हुन्छ भन्ने कुरा मैले तपाईँलाई स्पष्ट रूपमा बताएको छु। अब म यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँलाई अब हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै अन्य रोचक रोचक भिडियो लिएर म आगामी दिनमा अवश्य आउनेछु भन्दै म आजको हाम्रो यस आजको क्लासबाट बिदा हुन चाहन्छु। तपाईँलाई म अर्को भिडियोमा भेट्ने बाचा गर्दै अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।